भयो भयो भयो।
म त है के भन्छ लन्डन त बब्बाल खतरा होला भन्थेँ नि त होइन। के अरे त्यो अब मान्छेले त्यो लन्डन भ्लगहरू हाल्दा के खतरा र
हेरिरहेको थियो।
कसले केही हुँदैन त।
खैरे।
हेलो गाइज, गुड मर्निङ। अहिले चाहिँ बिहानको 4 बजिरहेको छ अनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज लन्डन जाँदैछु, त्यही भएर फुल भ्लग बनाउँछु भनेर बसिरहेको। त्यही भएर हजुरहरूलाई स्वागत छ मेरो लन्डन जाने भ्लगमा। म अहिले त बिहानको 4 बजिरहेको छ अनि भर्खर उठेको, अनुहार हेर्नु न सुन्निरह होला। अब रेडी भएर जाने हो। गेट रेडी विथ मी गरौँ कि के गरौँ, मेरो ब्याकग्राउन्ड इग्नोर गर्नु होला, यसरी राख्छु। अनि सो गाइज अहिले चाहिँ के अरे म चाहिँ हामी चाहिँ गाडीमा जान आँटेको नि त, अनि कम्फर्टेबल हुन्छ भनेर यस्तै नर्मल सुरुवाल लगाएको छु अनि वाइट उयो, तर जाडो हुन्छ नि त, अनि यस्तो लाएर त हुँदैन, हो कि होइन बुढा? अनि त्यही भएर यो हाइनेक लाउनु पर्ने हुन्छ अनि कोट लाउनु पर्ने हुन्छ। यसभित्र चाहिँ मैले न्यानो कपडा पनि लगाएको छु ल। मेरो कपाल कति लामो भएको छ हेर्नु न, तर स्याहार्नै गाह्रो क्या।
ओजी हो नि।
ल ल कपाल भयो, अनुहार चाहिँ पनि धस्नुपर्ने हुन्छ नि त। अनि अनुहारमा चाहिँ जिन्दगीमा फर्स्ट टाइम मैले महँगो किने, पहिले अर्कै थियो, अहिले चाहिँ म यो सिटाफिलको मोइस्चराइजर लाउँछु।
तर म चाहिँ
हामी जस्तो गरिब दुखीको लागि त महँगै हो, तपाईँको लागि चाहिँ होइन। यसरी मलाई देखि त रहेछ होला नि है, माइकलाई बोक्नु न। त्यो साथीहरू त्यति भएपछि चाहिँ हामीले मेबी उबर गर्दा हुन्छ होला हौ, केटीहरूलाई फोन गर्नु त। यसरी जसरी पहिले मम्मीहरूले fair and lovely होइन फेयर एन्ड लभली लाउनुहुन्थ्यो, त्यसरी नै डट डट पार्नु होला सनस्क्रिन। अनि यसरी घोट्नु होला अनुहारमा। अनि बिहानै 4 बजी चाहिँ किन सनस्क्रिन लगाएको भनेर सोच्नुहुन्छ होला। बहिनीको यति नै हो मेकअपको सामान नै। म एउटा my husband does my makeup भनेर भरे केटीहरूको मेकअपले गर्नु पर्ला उतै। अनि त्यहाँदेखि मस्कारा लाउनु पर्ने छैन। मेरो यो सनस्क्रिन बोकिदिनु न भरे तिनीहरूसँग यो वाला सनस्क्रिन हुँदैन। यो है अस्ताबेरीको सस्तो, पहिले ब्लस चाहिँ सी ग्ल्यामको, यो भनेको फेरि आस्ताबेरीभन्दा सस्तो होला यो ब्लस सी ग्ल्यामको। सकिसकेको छ यो त। अनि भरे है साथीहरूले अब उहाँ त ल्याइहाल्छ, मेरो साथीहरू त मेकअप गर्छ, त्यही भएर साथीहरूकै लाउने। मलाई फेरि टच वुड तपाईँहरूले मलाई कुन चाहिँले पो skin hair care skin care भन्दै हुनुहुन्थ्यो। हेयर केयर पनि केही छैन, न तेल न स्याम्पू, जे पायो त्यही लगाइदिन्छु। स्किन केयर पनि लाइफमा योदेखि बाहेक केही लाउँदिनँ, मुख पनि पानीले धोइदिन्छु। त्यही भएर साथीहरू मलाई स्किन केयर हेयर केयर भनेर नसोध्नु होला, बरु। तर भिडियोमा त मेरो अनुहार राम्रो देखिँदैन त।
यो एउटा के
हजुर
यो लाने अरे।
अँ भिडियोमा चाहिँ मेरो अनुहार राम्रो देखिँदैन, रियलमा चाहिँ मेरो अनुहार ओक्खा छ भन्छ सबैले। अनि ए मैले यसो भनिनँ, यो पनि नेपालबाट आउँदाखेरि 2 वर्ष भयो, त्यो बाटोमा हाइलाइटर किनेको थिएँ, 100 कति मात्रै हाइलाइटर हो। के साह्रो गरिबी देखाउँदैछु यार मैले। अनि लिपको लागि चाहिँ ट्याटु बनाउँदाखेरि दिएको यो भ्यासलिन छ उब्रेको, त्यही लाउने हो।
आइस यता। अनि यो चाहिँ कोट लगाऊँ ल। ल यो कोटमा चेप्छु ल, के देख्यो होला साथीहरू, देखिरहेको छु म न त तलक्क भयो होला नि। मैले मेकअपको सामानहरू पनि केही लगिनँ। यो चाहिँ सनस्क्रिन चाहिँ हालिदिनु न, अरू त तिनीहरूसँगै हुन्छ। ल गाइज, मेरो चाहिँ गाडी पनि आयो। सो गाइज, मेरो चाहिँ उबर पनि आइसक्यो। टुङ्नु। अब मम्मी कोच स्टेसनसम्म जाने हो। म कति जेन्टल वुमेन हो भनेर हेर्नुहोस् है। म आफै ढोका खोलिदिन्छु। Hello, morning, you are right Pritam? ल अब हजुरहरूलाई म कोच स्टेसनमा भेट्छु। गुड मर्निङ साथीहरू, फेरि पनि फेरि उठेको म त गाडीबाट, किनभने म गाडीमा सुतेको थिएँ। पानी सिमसिम पर्दैछ। साना ओटिडी आउनु आउनु, बोल्नु न के।
म के बोल्दिनँ हो।
अब हजुरहरूलाई म मेरो साथीहरू देखाउँछु। नमस्ते भेना, बोल्ने माइक बोले। Welcome to my vlog. Welcome to my vlog. छिटो हेलो भन ल,
नमस्ते, welcome to my vlog.
welcome to my vlog.
पुरा भिडियो क्या यस्तो दौडी दौडी
तिनजनाको लगेज भयो। अब भाउजू र भदैनी आउनु बाँकी छ। मलाई त लाज लाग्दैन, नबोल्ने हो, मेकअप गरौँ। हो जाडो भएन?
नक्कल पाना।
के लागेको छ भित्रबाट? ओ यसले त कस्तो OOTD of the day. ल यो बोक अब भन् कहाँ कहाँको के के हो। साथीहरू अब हामी चाहिँ भाउजू र नानी कुर्ने हो।
हाम्रो काम गर्ने मान्छे बसेको त्यहाँनिर नउठाएको।
हामी जाने यति नै हो, ग्रुप यति नै हो। अनि अब भाउजू र नानी वेट गर्ने हो। दाइ भाउजू नानी, अनि दाइ भाउजू आए, नानी आएपछि खोइ ओ यहाँ मेरो यहाँ माइक बोकेर जान्छ मेरो दाइ भाउजू नानी। Welcome to my vlog. Mummy यो भनै नि हो, ऊ चाहिँ ब्रिटिस बच्चा हो ल।
हाई भन्देऊ न। यहाँ ला उची
ए यो चाहिँ मेरो दाइ हो। कस्तो ठुलो लगेज बोकेर आएछन्।
यहाँ हेर न बाबा हौ, लाइन लडिसकिसक्यो।
के के गर्नुपर्ने?
यसलाई पक्रिनु त।
आऊ यता आऊ फुपूसँग। ओइ
पनि
ए साङ्मो यता हेर साङ्मो। अब लाइटले त हेर्नै हुँदैन। ओ फुपूलाई त बोक्नु पनि आउनु पर्यो नि। ओ मैले खसाएँ उसलाई। ओ मैले साङ्मो खसाएँ। खोइ मजाले बोक्नु है साङ्मो, मैले खसाएँ। जाऊ जाऊ साङ्मो,
ओइ फोन अब
भन्यो
साङ्मो हेलो भन।
मेकअप पनि गरेछु त नि। म त गरिनँ, गाडीमै गर्छु भनेर।
आ हेलो गर।
ल
फुपूको अनुहार हात कामेर तनाव। ओ यसको कस्तो राम्रो आयो।
Let's go. हाम्रो गाडी आयो।
आयो हाम्रो गाडी साथीहरू। फ्लेक्स बस, फ्लेक्स बसमा जाने हो। ओ कति मान्छे छ। साङ्मो मेरो मेरो साङ्मो। अब म उसको मात्रै क्लिप हालिदिन्छु,
मेरो त नखिच।
तेरो पनि खिचिरहेको छ। ल साथीहरू बसमा चढेर हजुरहरूसँग म बात गर्छु, किनभने कस्तो लाज लाग्यो हो, कस्तो जाडो हो, टोपी सोपी छैन।
म त बोल्दिनँ त।
ठन्डा ठन्डा त माइक बोक्न नि।
अलिकति भएको।
साङ्मो जाडो भएन। सो गाइज हामी चाहिँ गाडीभित्र चढिसक्यौँ। अब चाहिँ 2 घन्टाको उयो हो नि त ट्राभल हो, त्यही भएर म चाहिँ सुत्छु, किनभने म सुतिनँ भने मेरो त भरेसम्म त म त ओकालेर सोकालेर के के भइसकेको हुन्छ मेरो हालत। त्यही भएर म चाहिँ अब सुत्छु। हजुरहरूलाई म अब काहीँ उठेँ भने सिनहरू देखाउँछु। म सुतेँ पनि सिनहरू आयो भने देखाउनु ल। ल ल गाइज। सो गाइज म चाहिँ अहिले लन्डन आइपुगिसक्यो। अनि लन्डन त मलाई बर्मिङम जस्तो नै लाग्यो। मेरो फर्स्ट टाइम हो है फेरि बाई the way. अनि म योभन्दा अगाडि चाहिँ किन आएको थिइनँ भने म आफ्नै गाडी किनेर मात्रै आउँछु भनेर सोचेको थिएँ, तर भएन मेरो साथीहरूको प्लानले गर्दा। हेर्नुहोस्, अनि मेरो स्कार्फ कस्तो छ साथीहरू, मैले भर्खर किनेको। हेर्नु यो युकेको चराहरू कस्तो थेत्तर हुन्छ हेर्न है, उड्दै उड्दैन। अब यस्तै यस्तै देखाउँदै हिँड्नु होला नि। के देखाउनु र, केही देखाउनु त छैन। सानो यता हेर्नु, बिचरा हेर्नु यस्तो दुईवटा सुटकेस घिसार्दै हिँड्दैछ। साङ्मो हाई भन साङ्मो, बिचरा साङ्मो त यो साङ्मोको बाउ हो, उयो केटी चाहिँ आमा हो साङ्मोको। यता हेर्नु त साङ्मोको आमा, हेर्नु न,
ऊ त्यो बस चढ्नु मन लागेको छ अरे बहिनी।
तपाईँलाई 10,000 जनताले हेर्छ। यो चाहिँ पानी पर्दा बस्नु नहुने खालको त बस हो, यसमा चाहिँ माथि उयो नै हुँदैन टाउको। यसरी गर्नु पऱ्यो क्या, अलिक राम्रो देख्यो होला है मलाई। अनि साथीहरू म अघि के भन्दै थिएँ, म चाहिँ आफै गाडी नकिन्जेलसम्म म लन्डन आउँदिनँ भनेर बसेको थिएँ। म युके आएको त 2 वर्ष भयो नि त, तर अब साथीहरूले प्लान गरिहाल्यो अनि नयाँ बेहुला बेहुली आउने हो घुम्ने हो भनेर त्यही भएर आएको हो। नभए त यस्तो युकेमा त्यस्तो घुम्ने केही छैन, जहाँ पनि एउटै एउटै खालको घर, एकै खालको, त्यो नयाँ नौलो केही नै हुँदैन क्या। अब हामी खोइ कहाँ चाहिँ जानु चाहिँ जाँदैछौँ, त्यो ठाउँ पुगेपछि म हजुरहरूलाई भेट्छु। फोटो खिचिसक्यौँ अनि हामी अहिले चाहिँ रेडी भएको छैन नि त मजाले, किनभने हामी जस्तो गाडीमा आएको त्यस्तै लुगा लाएर हिँडेको हो नि त।
खोइ एउटा दिनु, ऊ एउटा
अनि अब हामी कति बेला रेडी हुने?
सादा
साँझ रेडी भएर हामी यस्तो झलमल झल्लमल्ल पुरा लन्डनको उज्यालो पनि हामी फ्लप हान्ने गरी गर्छौँ।
जल्लो देऊ देऊ म गर्छु। बेबी चाहिँ छैन।
हाम्रो बेबी यहाँ छैन भदैनी चाहिँ, तर यो मात्रै बोकेर हिँडेको, किनभने आमा बाउ छोराछोरी नै उहाँ पुगेछ फोटो खिच्न।
मेरो साउन्ड त कस्तो आएर होला नि आज त, होइन नि कस्तो बसेको ओ केटा मान्छे जस्तो आइरहेछ।
के राम्रै त आउँछ नि, सुरिलो कोइलीको जस्तै। बसेको त के हुन्छ र, यो चाहिँ राम्रो रहेछ है सिनेमेटिक सर्ट साथीहरू, हो
ए राखौँ नि,
राम्रो रहेछ, राम्रो। अम्मा अप्पा राम्रो छ छन्नु त। ओ यहाँ झन्डै झन्डा रहेछ, झन्डै झन्डा, झन्डै झन्डा छ त्यहाँ।
यो
को थाहा छैन यिनीहरू हिस्ट्रीमा जिरो हो, मलाई मतलब छैन, जोसुकै भए पनि यिनीहरूले मलाई न खान दिएछ लाउन न लाउन दिएछ। बुढाबुढी भएपछि फोटो चाहिँ यत्तिकै चाहिँ खिच्नुपर्ने हुन्छ है साथीहरू। हामी चाहिँ के साथीहरू भन्नु, हामी चाहिँ अघिको ठाउँबाट अलिकति 3-4 मिनट हिँडेर अहिले यस्तो पोखरीवाला ठाउँमा आएको छौँ। हेर्नु न त स्वान,
अगाडिको म पछाडिको
अगाडिको म तपाईँ मेरो पुच्छार हो नि, जहिले यस्तै त पुच्छार हो नि। कस्तो लागिरहेछ माइक लाउनु यही, अनि माइक यहाँ छ नि त मसँग,
सबै मुखमै लिएको हो र केही भएको छैन। यी पनि हाल।
हाल्छु नि। ऊ मेरो लक्ष्मी चाहिँ आउँदैछिन् लगेज बोकेर, वा लन्डनैको।
जाउँ त म चाहिँ।
तर कस्तो राम्रो छ ऊ, हेर न ऊ ओप्पालाई, यो
लगेज लिएर जाँदै हुनुहुन्छ, कसको लगेज हो थाहा छैन।
ओप्पा
कस्तो राम्रो यता त।
ओ कस्तो राम्रो, तर भिडियो आउने भिडियो कस्तो राम्रो आएको हेर न। ओ यो के हो त, डिज्नी प्यालेस जस्तो छ। हेर्नु त उयो साथीहरू कहाँ गयो, हेर्नु न त कस्तो राम्रो देखेको, यो कलरफुल भएको भए कस्तो राम्रो। हाब्राले पाप्रा पायो कि के भन्छ त्यस्तै नै भइरहेछ। मेरो अनुहारलाई जज नगर्नु होला, मलाई जाडो भएर होइन मैले मफलर चाहिँ लगाएको यत्तिकै। Photo session going on. तर कस्तो राम्रो ठाउँ यार यो त नि, मजाको पिसफुल नि। हाम्रो घरतिर नि यस्तो हुनु नि कति आउँथ्यो होला, तर छैन यस्तो।
राम्रो पिसफुल छ, पिसफुल। कहाँ कहाँ देखाउँदैछु, मेरो अनुहार देखिरहेछ।
Yes, very very
निको बेबीको बेस्ट फ्रेन्ड हो है ऊ चाहिँ। नाना त राम्रै पो छ भएर। यो बाटो पनि राम्रो कस्तो राम्रो देखेको क्या यहाँबाट। अब हामी कहाँ जाने लक्ष्मी? कहाँ जाने भन्?
विन्टर वन्डरल्यान्ड हो कि वन्डरल्यान्ड, I don't know.
कहाँ जाने रे?
भाउजूलाई भन्नु लगा न।
खोइ कहाँ जाने
यसमा
विन्टर वन्डरल्यान्ड भन्नु न।
भाउजू हामी अब?
Winter Wonderland.
Wonderland. कहाँ जाने हामी?
It's a wonderland.
ऊ चाहिँ उसलाई चाहिँ
ओ यो त नि प्याड पो निस्किन्छ त।
सबैको होल क्या
को कता हो? ए यो हो, ओपन राखिदिइराखौँ।
अनि कोही राख्दिनँ। यो त मेरो फेरि ब्रान्डेड ब्याग, कोही देखाइदियो त मेरो यो ब्रान्डेड ब्याग।
बुट्सको ल उहाँको एकदमै ब्रान्डेड युकेको
यो मेरो ब्रान्डेड ब्याग हो, युकेको। एक्सपोर्ट गरायो फेरि युकेमा पनि। मेरो एक्सपोर्ट गराइदिने चाहिँ ऊ उहाँ हो, उहाँले गराइदिनु भयो हो।
Nepal.
अनि अब हामी जानेछौँ विन्टर वन्डरल्यान्ड होला यति बिहान। अनि तपाईँहरूले भन्दै हुनुहुन्छ होला यिनीहरू किन लगेज बोकेर कुदा कुदै हो भनेर। अनि हाम्रो एयरबिएनबीको उयो चाहिँ के भन्छ, क्लक इन चाहिँ 12 बजी हो नि त। अनि 12 बजीसम्म हामी क्लक इन त गर्ने भन्छ होइन एयरबिएनबीमा?
Check in.
Clock in, oh check in, sorry
Oh, it's a check. It's my bad.
sorry my bad, टुटुट गरिदिन्छु म, केही पनि हुँदैन। अनि हामी चेक इन, क्लक इन त काममा पो गर्छ त होइन। अनि चेक इन चाहिँ हामी गर्ने हो कति बजे भने,
यसरी बोलेर सक्दैन।
चेक इन गर्ने हामी 12 बजी हो। त्यही भएर हामी अब अहिले भुइँसे कुकुर जस्तो डुल्नुपर्ने हुन्छ नि त। त्यही भएर हामी चाहिँ अब केही खान्छौँ होला, अनि वन्डरल्यान्ड जान्छौँ, अनि के के खेल्छौँ हजुरहरूलाई म खेलेको पनि देखाउँछु। अनि मेरो अनुहारलाई प्लिज यो मेरो मफलरलाई जज नगर्नु होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट हान्नु होला।
मन पऱ्यो भने।
अनि हामी ग्रोसरी पनि गर्नु जानुपर्ने हुन्छ भरे बेलुका खानुको लागि, हामी त्यो पनि देखाउँछौँ। अनि ओइ म उयो सिरिज बनाउनु पर्यो, what I eat in London भनेर खाएको मात्रै एउटा क्या।
अँ,
यो भ्लग चाहिँ फाल्टै आउँछ, अनि मैले के के खाएको what I eat in London भनेर त्यो फाल्टै आउँछ है साथीहरू।
त्यो टावर ब्रिजको साइडमा नि छ नि बहिनी।
के छ अरे भन त, बोल्दैन केही पनि। म त है के भन्छ लन्डन त बब्बाल खतरा होला भन्थेँ नि त होइन। के अरे त्यो अब मान्छेले त्यो लन्डन भ्लगहरू हाल्दा के खतरा र, म त पार्क चाहिँ मेरै घर छेउतिरकै जस्तो देख्यो, त्यही पानी मात्रै ज्यादा छ, अनि अरू त्यस्तो त केही छैन, केही छैन, सबै युके एउटै रहेछ। मेरो भदैनीलाई म चाहिँ डराउँदैछु। ओ यो त बाङ्गो बाङ्गो जान्छ त। देखाइदिनु न यहाँ। म भ्लगिङ स्टार्ट गरेको नन भ्लग गर्दै हिँड्छ त। खै यहाँ पनि राखेर, यहाँ राखेर पनि हिँडे जस्तो पनि गर्नु पर्यो। भयो हिँडेको आयो, कस्तो नआउला त, आइहाल्यो नि। यत्तिको चाहिँ हिँड्नुपर्ने हुन्छ साथीभाइहरू। आया साथीहरू, त्यस्तो रहर त होइन, तर यो जो जसले मलाई फोटो खिच्नु बस्छौँ भनिहाल्नुभयो, अनि फोटो खिच्नुको लागि चाहिँ लाइन लाग्नुपर्ने रहेछ क्या। यी अब यस पछाडि हाम्रो लाइन छ है, यहाँ फोटो खिच्नु मिल्दो रहेछ। अनि हामी फोटो खिच्ने नि, फोटो खिच्ने कि नै खिच्ने हो, फोटो खिच्ने कि नै खिच्ने हो। कति राम्रो छ नि। सरी ल, सिङ्गल हो अस्मिता, म होइन। ए यो त खोल्नु होला नि त अब। खै अब हाम्रो खै ए यसबाट भिडियो गरिदिनु, त्यो जो जोकोबाट
अर्को फेरि कहाँ हो त?
जाऊ जाऊ जाऊ।
फोटो खिचिदिनु क्या, तपाईँकोबाट फोटो खिच्नु क्या।
कोही कस्तो
मलाई त बिचबाटै राम्रो आउँछ क्या हो।
लक्ष्मी कहाँ गएको?
कति नराम्रो फोटो खिचिदिएको छ मेरो त, कति नराम्रो।
त्यहाँ त अति उहाँ त अति छ त यार लाइन त यार।
हाम्रो भदैनी त सुतिसक्यो बिचरा।
स्टिलकोमा के त्यहाँ झन् क्लियर आउँछ नि होला।
पर्खिनु म तपाईँलाई दिन्छु। मेरो भ्लगलाई हाई भन्नु, केही भन्नु मेरो जनताहरूलाई।
म केही भन्न सक्दिनँ अहिले, भन्ने अवस्थामा छुइनँ।
कति हिरो देखेछ त तपाईँलाई। मेरो क्यामेरा राम्रो, माइक हो नि।
के हो यो माइक हो यो? ओइ माइक, के माइक बोल्न।
म किन बोल्नु भएन? ल नि त म लाउँछु। अब अर्को लाइनमा पनि बस्छु र, किनभने त्यहाँ राम्रै फोटो खिचिदिनु भएन नि त। अब अर्को लाइन बस्ने हो। कति राम्रो खिचिदिइरहेको छ। खो भेना, खो ए भेना।
आऊ यहाँ म चाहिँ तिमीलाई राख्दा म
ऊ यो घन्टाघर हो, यो चाहिँ काठमाडौँको। लाइन त साथीहरू यति लामो हुँदो रहेछ फोटो खिच्नुको लागि। फोटो पनि खिच्यो, राम्रो त आएको छैन, हाल्ने पनि होइन, मतलब पनि भएन, त्यो त यत्तिकै उयसको लागि त हो नि। अब हामी केही ग्रोसरीहरू गर्नु जान्छौँ अनि सपिङ गर्नु जान्छौँ होला। एप्पल स्टोर एकचोटि भिजिट गर्नुपर्ने छ क्या, त्यो एप्पल वाच दादाको लागि लिइदिनु पर्ने छ ल। जाने अब हामी खन्चुवा हो, खन्चुवा।
I'm too hungry, man.
ए यस्तो होइन, तपाईँको लागि त यस्तो गर्नुपर्छ माथिबाट, मैले हाइट नभएर यस्तो हात दुखिरहेको छु। ल साथीहरू, यो चाहिँ के हो अरे साना?
यो बिग बेन।
साथीहरू हामी चाहिँ बिग बेन अगाडि छौँ। अनि उयो चाहिँ के अरे London I, अनि यो चाहिँ याहाना आई, अनि मेरो भदैनी।
त्यो चाहिँ लन्डन I.
त्यस्तो खास चाहिँ त मैले केही नै लागेन साथीहरू, केही। लन्डन आयो भन्दा अँ आयो भन्ने हो यो। तर अब बेलुका रमाइलो हुन्छ होला। भरे हामी उहाँबाट यहाँ बोट पनि चढ्ने हो नि त।
त्यस
खिच्छ क्या
मैले यहाँ खिचेको मलाई फोटो त हाल्दिनँ भरे अनि
दुईजना खिच्नु नि भने कस्तो राम्रो आउँछ त्यहाँ।
हो। ल मेरो भाउजूले भनेको फोटो राम्रो आउँछ अरे।
घाम ठक्क पर्छ कि अस्मिता खिच्दैछ।
ओ यहाँबाट कस्तो राम्रो आएछ ल। अब हामी फोटो फेरि खिच्ने, फोटो खिचेको खिचे मात्रै, फोटो कस्तो घाममा आयो क्या अनुहारमा। सो गाइज अहिले चाहिँ हामी म्याकडोनल्ड्समा खाना खान आएको, के के हम्राउन, किनभने साह्रै भोक लाग्यो। अनि बिहान बिहान केही नखाइ हिँडेको हो नि त, त्यही भएर। अनि हामी यस पछाडि चाहिँ के भन्छ टेस्को जान्छौँ होला कति ग्रोसरी गर्नुको लागि। अनि त्यहाँदेखि हामी हाम्रो एयरबिएनबीमा जान्छौँ। अनि यो चाहिँ तपाईँले मैले खाएको के खाएँ भनेर चाहिँ देखाउँछु, तर खाएकोवाला चाहिँ म what I eat in London भनेर एउटा फाल्टै भिडियो बनाउँछु, त्यसमा हाल्नेछु ल। भाउजूले भिडियो गर्दैछ जस्तो लाग्यो, ए होइन होला। ल मेरो के आउँदैछ भनेर तपाईँलाई म देखाउँछु। यति चाहिँ जो जो र मेरो लागि दुईवटा ऱ्याप भयो, चिकन ऱ्याप, सलाद, अनि त्यहाँदेखि यो बर्गर होला, अनि यो जुस छ। यति नै हो। अब यिनीहरू चाहिँ तपाईँहरूलाई म what I eat in London भनेर देखाउँछु ल। क्युटी पाइ भएको अरे,
अँ काली त काली घाँटी त के होला।
हाँडी छैन हौ, काली देखिँदैन हौ।
ए
यो किन अर्कै फ्राइज?
एउटा त नदेखाइकन खाए।
अब
के भन्नु यो?
हाम्रो खुवाइहरू चाहिँ यस्तो भइरहेछ,
किनेर जाने हो कि पहिला गएर आएर
त्यो सामान किन जाने
मरद खुवाइ भइरहेछ, मरद।
अनि के अरे तेलहरू हुन्छ त्यहाँ।
हेर्नु, यसलाई भन्छ मुकबाङ झारपातको। भयो, त्यसले पत्ता मात्रै खायो हौ, लिटरली पत्ता निकाल्यो अनि यत्तिकै चाहिँ खानु पर्ने हुन्छ।
तिमी बोल न अब।
अस्मिता बोल्छ त, यसरी नै राख्नु पर्यो, अलिक यस्तो गरेर। हो यसरी एङ्गल एङ्गल मिलाइदिँदै। ओइ मेरो दाइ भाउजू ल भर्खर ल परेको है, भर्खर भेटेको,
लभर स्विट 20को
भर्खर ल पर्दैछ उहाँहरूको चाहिँ। अहिले घर पनि आइसक्यो। टेस्कोको मैले भ्लग चाहिँ देखाएन, अब हजुरहरूलाई म टेस्कोबाट के के ल्याएँ भनेर देखाउँछु आज एक दिनको लागि होला। आइज।
Asmita, come on, come here.
एउटा यो लिएको छ प्रिङ्गल्स, अनि
जाऊ आऊ है
चिकन ल्यायो अहिले सब्जी बनाउनुको लागि।
लिन।
नुडल्स त्यो फोनै भएन। अस्मिता के हो यो? कफी होला एउटा।
केबिसी लगाउनुहोस् न त बेबी, केबी। ल ल ल, गिटार हेर नि।
अनि ग्रेप्स लिएको छ, यो चाहिँ हाम्रो घरधनीलाई।
ल ल, let's go. आमा गएको म त। आऊ
अनि ओरियो, यो चाहिँ लक्ष्मीलाई।
बाई बाई।
त्यसले भएर मलाई पनि। अदुवा लसुन, अनि यो चाहिँ बेसार।
तिनमा छ बाई।
अनि हामीले पिज्जा चाहिँ दुईवटा लिएर आएको छौँ, एउटा यो भयो, एउटा यो भयो।
अँ, आउँदै।
Thank you Tesco for sponsoring this video रे लाग्छ। अनि अर्को ओइ हामीले एक दिनको लागि त यो सामान त धेरै हो नि, कसरी खोल्ने?
भोलि नै खानुहुन्छ अन्त।
अनि यो रहेछ त के को बिस्कुट यहाँ माथितिर हुनुपर्ने क्या, लक लाएर त्यहाँ केही रहेन रहेछ के। अरूमा त हुन्थ्यो। सल्ट ल्याएछौँ, त्यहाँदेखि नुडल्स, अनि बिहानको लागि खोर्सानी, अन्डा चाहिँ दुईवटा ल्याएको छौँ। आमा कति धेरै ल्याएर रहेछौँ हामीले त। बासमती राइस, खोर्सानी, आयौ। अनि म होम टुर पनि देखाउँछु। तेल चाहिँ यही सस्तोवाला थियो, त्यही भएर यही लिएको, अहिलेसम्म खाएको चाहिँ छैन। तैँले युज गर्छस् यो तेल?
नो।
अनि टमाटर, प्याज यति लिएर आएको। यतिको चाहिँ हामीलाई पर्यो 50 पाउन्ड समथिङ।
50।
तर एक दिनको लागि त यो त धेरै सामान ल्यायौँ नि हामी, होइन? तर यो त हामी खाइसक्छौँ। यति भयो। अब ओ यो पनि नयाँ रहेछ, डोर पनि होइन। यसले राम्रो सामानहरू सबै राम्रो हालिदिएछ नि। अनि होम टुर देखाइदिन्छु ल, देखा यो सबै। यो चाहिँ हाम्रो लिभिङ रुम हो, किचनसँगै, किचन प्लस लिभिङ रुम। तर हामीले यो लिभिङ रुम बन्द पारिसक्यौँ। इन्ट्रान्स चाहिँ त्यहाँबाट हो। यो चाहिँ 5 बेडरुम हाउस हो। अनि बेडरुम नम्बर 1 त्यहाँ छ, तर ओपन चाहिँ हुँदैन रहेछ। माथि आउनुहोस्। House number bedroom number 2, anybody? Bedroom number 2 देखाइदिउँ। यस्तो छ। यहाँ चाहिँ भेनाले बेड कभर चेन्ज गर्दै हुनुहुन्छ, किनभने हामीलाई भरोसा लागेन यहाँको। ल त यसमा चाहिँ एट्याच बाथरुम छैन, त्यसको बाथरुम चाहिँ यहाँ छ। अनि बेडरुम नम्बर 3, यो चाहिँ हाम्रो बेडरुम नम्बर 3 भयो। यहाँ चाहिँ दाइ भाउजूको बेडरुम। बेडसिट चेन्ज नगरेको?
छैन गरेको।
गर्नु न, नयाँ बेडसिट छ त। अनि हाम्रो सानो यो चाहिँ हामीलाई घरसँगै आएको।
हो र, कहाँ छ?
अनि टोइलेट बाथरुम चाहिँ यही भयो, राम्रो छ।
म घरसँगै आएको रे।
हाई गर साङ्मो, हाई गर। यो त बोल्दैन त, बोल्न त पनि क्यामेराम्यान चाहिँ।
मलाई लाज लाग्यो।
यो भ्यू पनि राम्रो छ यहाँबाट, छिमेकीहरू ठिकै छ। लन्डनमा यतिको घर है साङ्मो। आऊ मसँग जाने माथि, बाई।
बाई।
यो बेडरुम नम्बर 3 भयो। फेरि माथि आउनुहोस्, माथि आउनुहोस्। बेडरुम नम्बर 4, यो चाहिँ बेडरुम नम्बर 4।
बाई।
यसमा चाहिँ यस्तो बेड छ। अनि टोइलेट बाथरुम त्यहाँ भयो। हजुर ल।
यो त सिँढी चढेर आएर सकिसक्यो। जानुहोस् न, म सामान लिएर आउँछु।
अनि दराजहरू त के दिएको मलाई, एउटा यस्तो सबैमा छ, एउटा यस्तो।
अँ जाऊ, सामान लिएर।
आऊ अब उता आयो, आऊ भनेको त।
ल है, ल है बेबी, म सामान अलिकति आउँछु, जाऊ।
आऊ म बोक्छु तिमीलाई। हाई टु my channel भन्न साङ्मो। अनि यहाँ चाहिँ हाम्रो सुजहरू राख्ने रहेछ, जुन चाहिँ हामी युज गर्दैनौँ, किनभने हाम्रो यो घर होइन, एक दिन मात्रै हो। अनि लास्ट बेडरुम, ठुलो बेडरुम। आया साङ्मो गल्योमा, तिमी त मोटी छौ। यो चाहिँ सबैभन्दा ठुलो बेडरुम। आया साङ्मो। अनि यहाँ पनि त्यस्तै छ जहाँ सबैमा पनि छ अनि दराज पनि राम्रो छ। अनि एक्स्ट्रा बेड कभर र बेडसिट र पिलो कभर सबै त्यसमा दिएर रहेछ। तिमी लड्यो भने सँगमा तिम्रो मम्मीले हामीलाई मार्छ। यति नै हो हाम्रो घर टुर। तँलाई कस्तो लाग्यो भन्नु घर? किन हाँसेको भन् बोल।
हामीलाई राम्रो लाग्यो भन न।
कस्तो लाग्यो घर तिमीलाई? राम्रो लाग्यो साङ्मो? कुटिदिउँ न। कसले? अमै साङ्मोलाई कसले? कसले साङ्मोलाई?
भन न।
ल अब हामी चाहिँ ड्रेस चेन्ज गरेर पकाउँछौँ। हामी त पकाउने त होइन, हामी पकाउने होइन, त्यही भएर हामीलाई मतलब छैन, हामी खाने मात्रै हो।
हामी खाने हो।
साङ्मो हाई अमा, हाई गर बल्ल गर, हाई गर साङ्मो, हाई
गरिदिनु निनीको भ्लगमा हाई गरिदेऊ न।
बाई साङ्मो। यत्र भन्छ निनी, लामाहरूले के भन्छ तामाङहरूले?
फुपू भन्छ के भन्छ थाहा छैन।
खै साङ्मो तिमीले के भन्छौ? गुड भन्छ, गुड।
ऊ आफ्नो भाषामा।
ल यति नै हो हाम्रो घर टुर। अब हामी तल जाने, के के कस्तो हुँदैछ हाम्रो साथीभाइहरूको। हामी अब ड्रेसअप पनि चेन्ज गरेर जानुपर्ने हुन्छ खाना पाकिसकेपछि। त्यो बुढाबुढी छोरीलाई हामीलाई दिएर
आलु
ल बाबा thank you भन, thank you भन।
Yummy yummy yummy.
मुर्दा
Wow,
अनि यो ब्लू टी सर्ट रहेछ त, बेमा चाहिँ किन लाएर नआएको?
बिहेमा?
अँ मेरो बेमा
कसको बिहेमा?
त्यही यही त लाउ भनेको त अनि लाउँछ।
नलाएको।
लाजा भिडियो गरेर रहेछ।
अँ हुन्छ, हालिदिन्छु नि यस्तो। साङ्मोको बाउ चाहिँ यस्तै छ है।
झन् छोरी चाहिँ राम्रो भएको छ नि।
अँ है,
म्याउ यम्मी यम्मी।
बोबडीको राम्रो आएको थिएन।
अँ केबिनतिर गएको छ त्यो अनुहार धेरै हेरेर होला होइन?
अँ पो त अब
प्रेग्नेन्सीमा अनुहार हेऱ्यो भने त्यस्तो हुन्छ नि है साङ्मो। सो गाइज अहिले चाहिँ हामी किचनमा छौँ अनि हाम्रो तिनजना सेफहरू, यो भाउजू चाहिँ सेफ होइन, पोट वास हो, भर्खर उसले नै खाएको कफीको भाँडा माझेको। हाम्रो यहाँ पिज्जा रेडी भइसकेको छ।
त्यहाँ भ्लगरको कुरा सुन न, मैले चिया खाएको कप त्यहाँ धुएको मात्र नि हौ भनेर चिया चाहिँ कहाँ छ मेरो खाएको यहाँ।
सेफ ए हाम्रो अर्को बारिस्ता क्याफे कफी बनाउने अस्मिता यता हाई भन अस्मिता, अस्मिता हाई भन। अनि त्यहाँ अर्को पिज्जा पाक्दैछ। मान्छेले चाहिँ के भन्छ होला घर
के छ?
लड्छ लड्छ लड्छ, अब यता फेरि यता
भयो भयो भयो।
कति मजा आइरहेको छ। यसलाई मजा आइरहेको छ नि, यसलाई त तान्नु पाएको छैन,
मलाई चाहिँ रमाइलो भइरहेको छ।
तानिदिनु न।
भयो अझै आयो।
गरेर तान्दो रहेछ।
ये
त्यो हुन्न, त्यो हुन्न बेबी। ल ए साङ्मो ल
हाई हाई वाउ।
ल
तेरो भुइँको टिपेर आला।
अन्त त्यो त म यहाँ राख्दो रहेछु। ए नो नो नो
ऊ वाउ।
माथि।
हो त्यस्तो
चिकन एन्ड भेजको यो उयो मसरुम उयो मात्रै छ, के भन्छ यो स्विट कर्न मात्रै छ।
रेडिमेड अँ भदैनी खान्छ नि पिज्जा त फेरि।
ल पिज्जा है, चेयर्स भाउजू, चेयर्स।
दिपेशले अघि पिज्जा पिज्जा भन्नु लाग्छ।
बिचरा सुत्यो अहिले खान्छ।
ए खाएको त नदेखायो
मलाई बरु कपमा पानी म आफै हाल्छु।
तातो पानी तात्दैन छ भाइ, तातो पानी खानु क्या न्यानो हुन्छ।
म त्यो नसर्ने चरा
राम्रै आयो बल्ल यो पोजिसनमा त अलिक क्यामेरा समात्नु पर्ने रहेछ।
पाँच पानी छ होला दिनु न।
हो, यसो चाहिँ राम्रो आयो। अघि फोन उयोसँग आएको रहेछ नि राम्रो। ए
पानी त्यहाँ फ्रिजमा दिएको।
यो चलेन, यो हिटर चाहिँ चलेन तल।
यत्तिको चाहिँ हुनुपर्छ है।
ए त्यो पनि हिटर हो।
एङ्गल मिले
अहिले धेरै माथि भएको थियो क्या।
उनीहरू हालिदिनु।
अनि ठिक्क माथि नै हो नि राख्नु।
ए बेबी
ए ल हाम्रो अर्को पिज्जा आयो। उसले मासु खानु हुँदैन क्या, त्यो मासुमा खान्छ।
कस्तो खालके रहेछ हौ।
सेयरिङ is caring हो नि त नि, फुपूलाई दिँदा के भएको त नि। यत्तिको हट चक्लेट त्यो टी स्पुनले खानै पर्ने हुन्छ। मलाई आमै
म आइज यार।
कस्तो मिठो नि। देख्नु तपाईँलाई खुवाउँछ तपाईँको छोरीले, मलाई खुवायो, खुवायो मलाई।
नदेऊ नखुवाऊ है सानी, त्यो ब्रेड मात्रै खुवाउने फुपूलाई।
ऊ फेरि खुवाउँदैछ। Thank you Sangmo, thank you. चिची मात्रै खुवाउ न साङ्मो मलाई। साङ्मो यो खुवाउ मलाई, यहाँ छ चिची, चिची यहाँ चाहिँ, यो खुवाउ, यो खुवाउ, यो चिची खुवाउ मलाई, यो खुवाउ ल। आ साङ्मो आ मलाई, साङ्मो मलाई, निनीलाई खोइ साङ्मो आ देऊ न। आमै ओ कत्रो हालेको भाउजूले, त्यत्रो हालो त खाइसक्छ।
के
त यो पिस डल्लै हालो।
उयो अड्काउँछ है, बिस्तारै हेर्नु है।
भयो त नि।
यो चाहिँ बेबी मुकबाङ हो है।
हुन्छ कि।
है।
सो गाइज म चाहिँ रेडी भइसक्यो, लुगाहरू पनि लगाइसक्यो। अनि मेरो ओओटिडी कसले देखाइदिन्छ, यसरी देखिन्छ होला, ल मेरो ओओटिडी यो के भन्छ यसलाई, लोफर्स, अनि त्यहाँदेखि यो गुजुङ गुजुङ खोइ के हो, अनि त्यहाँदेखि यो सक्स छ, अनि स्कर्ट चाहिँ देखिँदैन होला, स्कर्ट लगाएको छु ब्ल्याक हाइनेक अनि ज्याकेट। त्यति चाहिँ हो मेरो ओओटिडी, ओओटी नाइट हो यो। ल ल अब लक्ष्मीहरूको आउटफिट हेरौँ है, रेडी भइसक्यो कि नै, यत्तिकै छोडिदिँदा हुन्छ होला। लक्ष्मी रेडी भएको? तारा तारा हे होइन हौ, यत्तिकै जो जसलाई हेर्न मैले फर्स्ट टाइम जिन्सको प्यान्ट लगाइदिएको
अहिले भर्खरै, अहिले भर्खरै। म देखेँ छैन,
छैन है, जे पायो त्यही छप्री छप्री भन्छन्।
कहाँ हाम्रो अर्को अस्मिता?
उयो नलाउने, मोइस्चराइजर नलाउने,
लाउँदैन, बिहानै लगाएर आएको।
यो प्यान्ट लगाएपछि हुन्छ।
म ट्रिप गरिरहेको छु।
हामी निस्किन लागेको। यो चाहिँ लक्ष्मीको आउटफिट, ओओटी एन, अस्मिताको ओओटी
यो अस्मिताले कसले साट्ने यो अर्को?
त्यतिकै त्यो ब्यागमा
एन, बेनाको ओओटी एन, सानाको ओओटी एन। खै भाउजू यता आउनु। यो मेरो भाउजू, अलिक तलबाट खिचिदिन्छु, यो पुर्की देखियो। अनि मेरो भदैनी हो, यो मेरो दाइ हो। मलाई पनि देखाउनु न, अब सबैलाई देखाउ, मलाई देखाइदिनु त्यसरी। लु मलाई चाहिँ कालो, यो चाहिँ मेरो हो, मलाई देख्यो?
लु बत्ती गयो।
ल यति भयो हाम्रो आउटफिट। कसरी खोल्ने यो? ओहो यस्तो साझो छ। अब हामी यस्तो साझो चाहिँ कहाँ निक्लिन आँटेको भने लन्डन ब्रिजको लागि, लन्डन ब्रिज होइन, अब हामी सायद कहाँ जान्छौँ भने भन्ने छु। पानी परिरहेछ नि। अब चाहिँ हामी जानेछौँ चाइना टाउन, त्यहाँदेखि त्यो विन्टर वन्डरल्यान्ड जाने होला। अनि खोइ कहाँ कहाँ जाने, यस्तो बिजोग छ हो।
अनि पानी परिरहेको छ।
पानी परेको।
अब विन्टर वन्डरल्यान्ड जाने। चिसो त छैन नि, उतातिर चिसो हुँदो रहेछ। ल कस्तो भइरहेछ? माइक बोक्न किन मस्केको? साथीहरू पानी चाहिँ रोकियो अब। अनि अब हामी चाहिँ चाइना टाउन जाने होला, किनभने त्यो विन्टर वन्डरल्यान्डको के अरे टिकट सबै सोल्ड आउट भयो अरे, किनभने हाम्रो फिक्स थिएन नि त कुन टाइम जाने हो भनेर। अनि अब हामी चाइना टाउनको लागि गाडी कुर्छौँ अनि चाइना टाउन जान्छौँ। विन्टर वन्डरल्यान्ड चाहिँ भोलि जाने होला सायद। भोलि पनि कति कुराहरू उयो गर्नुपर्ने छ। अनि हाम्रो एउटा साथी चाहिँ भरे 12 बजे बेलुका आइपुग्छ। अनि हामीले त्यही भएर ब्रिज पनि अब आज अहिले चाहिँ जाँदैनौँ होला, ऊ साथी आइसकेपछि जान्छौँ। थाहा छैन कति बजे फर्किने हो।
हजुरहरूले I hope मेरो भिडियो इन्जोय गरिराख्नु भएको छ होला। त्यस्तो भ्लग गर्नुमा त मलाई त्यस्तो साह्रो आउँदैन नि त, त्यही पनि म ट्राई गरिरहेको छु। आउनुहोस् यता। खै तपाईँको उयो माइक।
माइक मलाई सोध्छ अब है।
अनि अब हामीलाई यहाँबाट चाहिँ दुईवटा बस चेन्ज गरेर जानुपर्छ अरे विन्टर वन्डरल्यान्डको, होइन विन्टर वन्डरल्यान्ड होइन के भन्छ त, चाइना टाउनको लागि। अनि त्यहाँ जाने अनि भेट हुने। मेरो सेनापतिहरू अगाडि अनि म चाहिँ पछाडि, लक्ष्मी पछाडि, भाउजू अगाडि। अब चाहिँ दुवैतिरबाट खिचिदिनु पर्यो नि। अनि के गर्नु त, पछाडि यस्तो छ न अगाडि यस्तो। कता हो यो बाटोमा हिँडिरहने। सो गाइज अहिले चाहिँ हामी चाइना टाउनको एउटा कुन चाहिँ रेस्टुरेन्टमा आएको छौँ। अनि हामीले यो भित्र छिर्नुको लागि चाहिँ कति वेट गऱ्यौँ, लामो वेट गऱ्यौँ। अनि अहिले चाहिँ हामी के के खानु लागेको, एक्सपेक्टेसन भर्सेस रियालिटी भयो हाम्रो यो टुर चाहिँ। यस हेर्दै हो के खाने हामी, त्यही नुडल्स मगाउनु न।
ओके, अनि अरू अनि फ्राइड राइस मगाइदिउँ।
अनि त्यहाँदेखि फ्राइड राइस। अनि आजको मेरो मुड पनि यस्तो अफ भयो थियो, म त यस्तो रिस उठेर त खानु पनि नपाएर, अनि मलाई त भ्लग गर्नु पनि मन लागेको थिएन, तर मैले गर्दैछु। अनि अब लन्डन ब्रिज स्रिज गइँदैन जस्तो लाग्दैछ मलाई चाहिँ, किनभने किन जानु अब यति कति सातो परिसक्यो नि त।
म चाहिँ मेन घरको मान्छे
अब म हजुरहरूलाई खाना पाकेपछि ल्याइदिन्छु है।
यहाँ बस।
सो गाइज हाम्रो चाहिँ टेबल चेन्ज गरेर पानी आयो, अरू चाहिँ केही आएको छैन।
मैले चाहिँ अघि नै बनाइदिइसकेँ, अघि नै बनाइदिइसकेँ त्यो टेबल चेन्ज गरेको भिडियो।
अनि अब हाम्रो खाना आउन आँटेछ, त्यस तिनजेलसम्म चाहिँ
त्यसरी हेर्नु 0.5।
के भयो?
खाना खाएको देख। ओइ म त उयोवाला पो भनेको त, ला
ओ चिकन नुडल्स
Thank you.
म त सुपवाला पो भनेको, चाउमिन पो रहेछ, किन नाम चाहिँ फाल्टै।
कसरी हुन्छ सुप होला त्यो? के लेखेको?
ल पाइयो, अर्को खाना आयो।
चिकन च्यातेको चिकन
तिम्रो आयो। वाउ,
Fried rice, fried rice. यो चाहिँ म सबै भिडियोमा देखाउँछु है, अर्को what I eat in लन्डनवाला भिडियोमा हुन्छ। यो चाहिँ अहिले यति बेला देखाएको, खाएको चाहिँ म त्यति बेला देखाउँछु,
खाएको बना क्या।
नदेखाइहाल्छु। ल यो चाहिँ एउटा पोर्क भयो, मिठो छ।
मेरो आयो, मेरो त आएकै छैन रहेछ।
मजा आएन मलाई चाहिँ।
कता? सो गाइज अब चाहिँ हामीले खाइ पनि सक्यो। अनि हामी चाहिँ जान लागेको टावर ब्रिज। टावर ब्रिज के भन्छ, खाना चाहिँ कस्तो लाग्यो तँलाई खाना?
ठिकै एभरेज
एभरेज है, तर अल टुगेदर प्राइस त्यस्तो महँगो थिएन नि, ठिकै थियो।
प्राइस हेर्नु।
यत्रो हामीले धेरै यत्रोजना 8जनाले खायौँ भने कतिवटा फुडहरू थियो, तर कति भएको थियो 115 पाउन्ड मात्र भएको थियो, त्यस्तो साह्रो महँगो भएन।
हाम्रो सन्तानहरू
फेरि मेरो क्युटिफाई, हाम्रो सन्तानहरू, ऊ चाहिँ मेरो भाइ, मेरो सानो भाइ
भन्नु
सानालाई फोन गर्नु।
होइन। अब हामी चाहिँ यो चाइना टाउनबाट निक्लिँदै हौ।
उसले कस्तो हेरिरहेको थियो खैरेले, त्यसरी मान्छेले हाँस्छ।
कसले के हुँदैन त, ओ कतिको जाडो छ होइन। अब चाहिँ अहिले चाहिँ सबै खाली खाली हुन थालेछ। अघि हामी यस्तो 2 आवर्स जति त हामी यत्तिको भौतारेको क्या, यहाँ कहाँ खाने के खाने, कहाँ खाने के खाने।
अहिले त कस्तो
अहिले फेरि जाडो पनि भयो नि अघि भन्दा, अहिले जाडो पनि छ। सानो तपाईँ भिडियो गरिदिनु न हाम्रो, नगरिदिनु, हामी आफै गर्छौँ। चाइना टाउन खै कस्तो भयो यो? हामी चाहिँ लन्डन ब्रिज गएन किनभने 11 बज्न आँटी लागिसकेको रहेछ। अनि त्यही भएर हामी चाहिँ साथीलाई पिकअप गरेर रुम आयो। अब लन्डन ब्रिज चाहिँ सायद भोलि हेर्न जाने होला, हेरेर पनि के गर्नु, त्यस्तो राम्रो त छैन। म त यार कसैलाई पनि आउनु सजेस्ट गर्दिनँ। जोतको मुख हेर्नु न कस्तो क्युटी पाइ मेकअपै गर्नु। ल अब खानासाना खाने होला। मासु सासु पकाएको थियो अघि नै, त्यत्रो बजाइयो, अब फेरि बजाउने। हेर्नु न साथीहरू, मेरो हेर्नु न नाक कस्तो नराम्रो छ। नाकको सर्जरी गर्नु पाएँ। मेरो लाइफमा एउटै मात्रै मेरो उयो छ इन्सेक्युरिटी, त्यो भनेको मेरो नाक। यसरी हेर्दा त ठिकै छ, यसरी हेऱ्यो भने ठिकै छ क्या हेर्नु न, तर यसरी हेऱ्यो भने चाहिँ मेरो ठुलो छ क्या, त्यो बेलामा यो लाउस अलिक सानो देखिन्छ कि भनेर। नभए त ओठ पनि ठिक छ, म चाहिँ नि राम्रै छु। अलिक आफूले आफूलाई